हर सिजनमा डलरको आरोप खेपिराखेको the voice of Nepal season 7 ले योपालि भने कुनै पनि डलरको आरोप खेप्नु परेको थिएन र डलरको आरोप नखेपेसँगै डलर बिना नै कसरी जित्न सफल भइन् निता थापा मगरले। आउनुहोस् आज टिम राजुकी निता थापाको बारेमा केही चर्चा गरौँ र उनको बारेमा चर्चा गर्नुभन्दा पहिले निता थापा मगरले भोइस अफ नेपाल सिजन 7 मा रचिएका इतिहास र भोइस अफ नेपाल सिजन 7 ले रचेको इतिहास र भोइस अफ नेपाल सिजन 7 ले अहिलेसम्म गरेको इन्कमको बारेमा पनि केही कुरा गरौँ। दर्शकवृन्द, the voice of Nepal season 7 को समापन भएको छ। भोइस अफ नेपाल सिजन 7 को समापन भएसँगै भोइस अफ नेपाल सिजन 7 ले विनरको रूपमा अहिले टिम राजुकी निता थापा मगरलाई पाइसकेको छ र निता थापा मगरलाई पाएसँगै निता थापा मगर न डलरवाली हुन् न उनीसँग अहिले कुनै डलरको आरोप लाग्यो। एकदमै स्वच्छ प्रतिस्पर्धा भएको छ सिजन 7 मा। सिजन 7 यस्तो स्वस्थ प्रतिस्पर्धामा निता थापा मगरले जित्नु अर्को ऐतिहासिक कुरा हो। भोइस अफ नेपालमा हर सिजनमा आरोप लाग्दै आउने कुरा हो डलर र पैसाको खेती। पैसाको खेती हुन्छ, डलरले जित्छ भनिरहँदा अहिले निता थापा मगरले भने कुनै पनि आरोप बिना एकदमै स्वस्थ प्रतिस्पर्धाले भोइस अफ नेपाल सिजन 7 को उपाधि जितेको महसुस गरेका छन् धेरै सङ्गीत प्रेमी दर्शकहरूले। योभन्दा पहिले धेरै अमेरिकाबाट आएका अर्थात् अमेरिकामा उनको आफन्ती रहेका व्यक्तिहरूले जित्दै आउँथे र भोइसलाई आरोप लाग्थ्यो कि डलरको खेती गर्छ, डलरवालाले नै जित्छ। हुन त हर व्यक्तिहरू टप 4 फाइनलिस्ट बन्यो भने तिनीहरूको ल्याकत अवश्य हुन्छ कि भोइस उनीहरूले जित्नको लागि उनीहरूले ल्याकत राख्छन्, अर्थात् उनीहरू भोइसको डिजर्भिङ प्रतिस्पर्धी हुन्छन्। त्यसकारण पनि ती चारजनामा जसले जिते पनि खासै फरक त पर्दैन, तर यहाँनिर भोइसमा ती प्रतिस्पर्धीले जित्थे जो चाहिँ अमेरिकाबाट आउँथे, अर्थात् अस्ट्रेलियाबाट आउँथे, अर्थात् अस्ट्रेलिया अमेरिकासँग उनीहरूको आफन्ती छन् भनेर प्रचार गरिएको हुन्थ्यो। ती व्यक्तिहरूले जित्थे र स्वाभाविकै भोइसलाई डलरको आरोप लाग्दै आउँथ्यो। र अहिले सिजन 7 यस्तो भयो कि कुनै डलरवाला प्रतिस्पर्धी त थिएन, तर यहाँनिर समुदायको हिसाबले, जातको हिसाबले हेर्ने हो भने दुरा समुदायबाट प्रतिनिधित्व गर्ने सञ्चिता दुराले जित्छिन् कि भन्ने धेरैको आकलन थियो, तर त्यो सम्भव भएन। सबैभन्दा कम मत ल्याउने प्रतिस्पर्धी बनिन् सञ्चिता दुरा। र यसरी हेर्ने हो भने सञ्चिता दुरा सबैभन्दा कम मत ल्याउने प्रतिस्पर्धी परेसँगै त्यसै गरी टिम प्रमोद जो विनिङ कोचको उपाधि पाएका थिए उनकी प्रतिस्पर्धी पुनम चाहिँ तेस्रो नम्बरमा परेकी थिइन्। अनि त्यसै गरी टिम खेमका प्रतिस्पर्धी सागर संसारी राई दोस्रो नम्बरमा र टिम राजुकी निता थापा मगरले उपाधि नै हात पारेकी थिइन्। उपाधि हात पारेसँगै भोइसमा उनले इतिहास त रचिसकेकी छन्। हामीले योभन्दा पहिले अर्को भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिएकै छौँ। उनले इतिहास यस अर्थमा रचिन् कि भोइस अफ नेपाल सबैभन्दा पहिले त महिला प्रतिस्पर्धीलाई विजय बनाएको छ सिजन 7 मा, अर्थात् विजय भएकी छन् सिजन 7 मा महिला प्रतिस्पर्धी, पहिलो इतिहास। र त्यसै गरी अर्को रेकर्ड के छ भन्दा 3 जना कोचहरूबाट महिला मात्रै प्रतिनिधित्व थिए टप 4 फाइनलिस्टको। त्यसै गरी टप 4 फाइनलिस्टमा महिला प्रतिस्पर्धी 3 जना भएसँगै अन्ततः महिला प्रतिस्पर्धीले नै जितिन्। र त्यसै गरी अहिलेसम्म कुनै पनि डलरको आरोप नलागेको प्रतिस्पर्धीले जितिन्। त्यसै गरी भोइस अफ नेपालमा उनले जितेसँगै उनका हर कुराहरू अर्थात् उनको भोइस अफ नेपालबाट उनले पाएका धेरै कुराहरू छन्, जहाँनिर चाहिँ टिम राजु योभन्दा पहिले धेरै सिजन ग्याप गरेर फेरि आएका कोच हुन् र उनी कोचले फेरि पनि उपाधि हात पारेसँगै कोचले पनि एउटा अर्को इतिहास रचेका छन्। सबैभन्दा पहिले महिलालाई जिताउने कोचको रूपमा पनि कोच राजुले इतिहास रचिसकेका छन्। र त्यसै गरी भोइस अफ नेपालमा उनले के के प्राइजहरू पाइन् र उनले भोइस अफ नेपालमा के कस्तो इतिहास रचिन् भन्ने हामीले अर्को भिडियो बनाएका थियौँ, त्यो भिडियोमा रहेका कुराहरू पनि हेर्नुहोस्। The voice of Nepal season 7 को विनर बनेकी निता कुमारी थापा मगरले के के पाइन् त सिजन 7 बाट, आउनुहोस् आज यो विषयमा चर्चा गरौँ। र सिजन 7 पहिले नै निताले जित्छिन् भन्ने हामीले भनेको कुरा अहिले अन्ततः लागू भएको छ र त्यो कुरा कसरी आकलन भएको थियो त्यो बारेमा पनि केही चर्चा गर्नेछौँ। दर्शकवृन्द, the voice of Nepal season 7 ले इतिहास रचेको छ। भोइस अफ नेपालमा अहिले टिम राजु विनर भएसँगै भोइसले एउटा यस्तो इतिहास रचेको छ। सिजन 6वटा समापन भइसके तर सिजन 7मा भने अहिलेसम्म सिजन 6सम्म सबै पुरुष प्रतियोगीले मात्रै उपाधि हात पारिराखेका थिए भने अहिले सिजन 7मा निता कुमारी थापा मगर जो महिला प्रतिस्पर्धी थिइन् र उनैले उपाधि हात पारेकी छन्। सबैभन्दा पहिले त उनले इतिहास रचेकी छन्। नेपालकै नम्बर 1 गायन reality show the voice of Nepal, जसलाई एकदमै धेरै दर्शकहरूले रुचाइराखेका छन् र धेरै दर्शकहरूमाझ निकै लोकप्रिय सो हो the voice of Nepal. The voice of नेपालले सिजन 6सम्म अपार सफलता हासिल गर्दै सिजन 7को प्रारम्भ गरेको थियो र सिजन 7मा झनै उत्कृष्ट बन्यो। अहिलेसम्म निता कुमारी थापा मगरले के के पाइन् त? सबैभन्दा पहिले त उनी भोइसमा इन्ट्री भएदेखि नै टिम राजुलाई पाइन्, जो एकदमै लोकप्रिय कोच हुन् भोइस अफ नेपालका। भोइस अफ नेपालको पर्यायवाची जस्तै मान्न सकिन्छ कोच राजुलाई। कोच राजु पनि अहिलेसम्म दुईवटा सिजन आफ्नो टिमको प्रतिस्पर्धीलाई विजय हासिल गराइसकेका छन् भने त्यसै गरी कोच राजुलाई पाइन् सबैभन्दा पहिले र त्यसपछि राजु माथातबाट उनी निरन्तर लाइभ सोसम्म आइन् र त्यो पछि पाइन् अथाह दर्शकको माया र त्यो पछि उनले पाइन् the voice of नेपालको विनरको उपाधि, जहाँनिर हामीले ट्रफी देख्न सक्छौँ। ट्रफी एकदमै महत्त्वपूर्ण हुन्छ। जुनसुकै कार्यक्रम अर्थात् जुनसुकै प्रतियोगितामा पनि सबैभन्दा उत्कृष्ट मानिने भनेको त्यस प्रतियोगिताको ट्रफी नै हो। त्यो ट्रफी अहिले उनै निता कुमारी थापा मगरले पाएसँगै उनले त्यति मात्रै पाएकी छैनन्। दर्शकबाट अथाह माया र दर्शकहरूले गरेको अथाह भोट अर्थात् दर्शकहरूले उनलाई मन पराउने दर्शकहरूले गरेको पैसाको खर्चले अहिले उनीले भोइस अफ नेपाल सिजन 7को ताज भइरहेकी छन्। र निता कुमारी थापा मगरले भोइसबाट नगद रुपैयाँ 15 लाख उनले प्राप्त गरेकी छन् र निता कुमारी थापा मगरको यो सफलतामा टिम राजुको पनि उत्तिकै हात छ र अहिले एकदमै कम्पिटिसनको माहौल थियो, जहाँनिर कोच खेम र राजुको निकै कम्पिटिसन देखिएको थियो र त्यो कम्पिटिसन पनि कोच राजुले नै आफ्नो टिमलाई दिलाउन सफल भएका छन्। कोच राजु सबैभन्दा धेरै लोकप्रिय मानिने कोचमध्ये एक हुन्। योभन्दा पहिले कोच प्रमोद पनि उत्तिकै उत्कृष्ट मानिन्थे र हामीले जहाँ सञ्चिता दुरालाई उनको सामुदायिक भोटहरू धेरै आउन सक्छ र उनको जातीय भोट धेरै आउन सक्छ भन्ने एउटा आकलन गरेका थियौँ, त्यो भने अहिले त्यति लागू हुन सकेन, किनभने दुरा समुदायले कहीँ कतै केही मिस्टेक गर्यो कि र उनलाई जिताउनमा त्यहाँनिर कमजोरी भयो कि भन्ने कुरा चाहिँ यहाँनिर दुरा समुदायको प्रतिनिधित्व गरेर गएकी सञ्चिता दुरालाई अहिले त्यो देखिएको छ। र त्यसै गरी कोच राजबाट विनर बनिराखेकी निता कुमारी थापाले भने अहिले इतिहास रचेकी छन् र उनी पहिलो महिला प्रतियोगी बनेकी छन् जसले भोइस अफ नेपालको ताज पहिरिएकी छन्। हस्त दर्शकवृन्द, आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? उनले धेरै उपाधिहरू पाइसकेकी छन् र नगद रु 15 लाख प्राप्त गरेकी छन् र यो सँगसँगै तपाईँ कतिको खुसी हुनुहुन्छ र अब आउँदो सिजन the voice kids season 5 को बारेमा पनि हामी तपाईँहरूलाई निरन्तर अपडेट दिने नै छौँ। The RK53 भोइसबाट निरन्तर हामीलाई हेर्नुहोला र RK53 भोइसमा अब the voice kids season 5 को बारेमा निरन्तर तपाईँहरूसँगै हामी भोइस हेर्नेछौँ र विभिन्न खाले हामी प्रतिक्रियाहरू अर्थात् हाम्रो मनमा लागेको जिज्ञासाहरू तपाईँहरूमाझ राख्नेछौँ र तपाईँहरूले पनि प्रतिक्रिया बक्स मार्फत आफ्नो मनमा लागेको जिज्ञासा र आफ्नो मनमा लागेको खुल्दुली त्यहाँ लेख्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै।